Hello beautiful people, this is Karma here once again. Welcome back to my another video. अनि आज चाहिँ म जाँदैछु मोटो भ्लग गर्दै। घाम मजाले लागिरहेको छ हो। मोटो भ्लगिङ भन्दा पनि अब घाम त लागिरहेको छ, लाग्नु त अब गरमले के हुन्छ, यस्तो भइसकेपछि। यस्तो छ मेरो रुममा चाहिँ। औ साथी, यता आची, आची, ओके, आऊ, छोरी आऊ। यसरी डिस्टर्ब गरिदिन्छ नि त। ओ, भिडियोजहरू बहिनी, आची। So I'm getting ready. Shirt र प्यान्ट त लगाइसकेको छु हो। बस अब सनस्क्रिन लाउँछु म। सनस्क्रिन चाहिँ मस्ट भइसकेको छ मेरो लागि, किनभने सनस्क्रिन बिना चाहिँ मेरो हालत अस्ति पुरा बिग्रेको थियो ट्यान भएर हो। अहिले पो चाहिँ फेस र हातको कलरै मिल्यो। बहिनी! बहिनी, मेरो त नेक पनि डल्लै ट्यान भइसक्यो यार। फिलहालमा चाहिँ आऊ यहाँ। मेरो त चेन पनि चुटेर क्या हो, पेन्डेन्ट चुटेर मेरो दिनुपर्ने छ। अब कहाँ राखेको छु त्यो पनि थाहा छैन। सनस्क्रिन लगाइसकेँ हो। अब अरू त म केही लाउँदिनँ, सनस्क्रिन मात्रै लगाउँछु। अब मेरो के गर्नु छ भने त्यो पेन्डेन्ट खोज्नु छ अलिकति। त्यहाँदेखिको म चाहिँ के गर्दैछु आज भन्दाखेरि चाहिँ यहाँबाट जान्छु म, मेरो जेरी यहाँबाट गएर, कस्तो डार्क सर्कल निस्क्यो। यहाँबाट गएर चाहिँ म पहिला नक्सल जान्छु, नक्सलबाट मेरो डग्स दिन्छु अलिकति। यहाँ गएर चाहिँ म मेरो सानो ड्राई पिकनिक गर्छु। ल, okay then, see you there, see you in moto vlog. And guys, don't forget to like, comment, share and subscribe. Plus, जुन चाहिँ मेरो मोटो भ्लगिङ गर्दैछु होइन, सजेस्ट मी मेरो भोइसहरू भयो होइन। अब कतिवटामा चाहिँ म भोइस ओभर दिन्छु, किनकि भोइस हराइजान्छ नि त। अनि भोइसहरू भयो मेरो कतिवटा उयसमा। अन्त जुन चाहिँ कलर ग्रेडिङहरू त म गर्दिनँ एक्चुअलमा, किनकि म प्रोफेसनल पाराले चाहिँ गर्दिनँ। म सबै र भिडियो मात्रै हाल्छु, नो एडिटिङ एन्ड अल, मतलब no color grading and all. Editing त अब गर्नु पऱ्यो अलिअलि होइन, त्यो उयोहरू त लगाउनु पऱ्यो। तर अब त्यसमा चाहिँ म थिम्सहरू भएर त्यो बेसी उयोहरू चाहिँ हाल्दिनँ, जस्ट जस्तो छ भिडियो त्यस्तै हाल्छु, जस्ट अलिकति ट्रिमहरू गरेर मात्रै। अनि प्लिज do comment, भिडियोजहरू कस्तो आउँदैछ। ओके, ल, म रेडी भइहाल्छु, अहिले भेटौँ।
I have ordered my food from here. यहाँबाट लान्छु अड्डा 99बाट।
सो म चाहिँ हेर्दैछु म के लानु भनेर ड्रिङ्क्समा हो। अनि यहाँ चाहिँ तपाईँको बर्गरहरूको रहेछ, अड्डा स्पेसल, अड्डा 99 स्पेसल। So my order is ready. अब जान्छु। सो मेरो पेट्रोल हाल्नु पनि भयो। अब यहाँबाट निस्किनुपर्छ बेलगाछीपट्टि।
So let's start our ride.
यो बाटोको चाहिँ खासमा चाहिँ रोड चाहिँ दामी थियो कि, तर अहिले बेसी ट्र्याक्टरहरू हिँडेर लोड गाडी, ठुलो गाडीहरू बेसी हिँडेर क्या बाटो पुरा बिग्रिसक्यो। नभए चाहिँ बाटो चाहिँ मक्खन थियो क्या, मक्खन सिलिलिली जाने खालको एउटा मोसनमा हुन्छ नि मजाले। सो यो जग्गाबाट चाहिँ म बेलगाछी टी इस्टेट निस्किन्छु, त्यहाँबाट चाहिँ हामी जानुपर्छ हाम्रो डेस्टिनेसनमा।
कसको फोन आयो फेरि? मैले अर्को फोन किन्ला जस्तो भयो नि त। Because, के भन्छ यो कलहरू आउँदो रहेछ कि, भ्लगिङ गर्दा डिस्टर्ब हुँदैछ हौ मलाई।
बकरीवाले बकरी हटा भन्ला जस्तो भइसक्यो।
ए, बाटो त ठक भइरहेछ यहाँ त।
टाइम पनि भयो मेरो सेकेन्ड सर्भिस।
यो बाटो त फर्स्ट एन्ट्री गर्दा नै बम्परले welcome गर्छ यताको त।
अरू चाहिँ केही होइन, हाइवे छोडी चाहिँ यो भिलेज एरियातिर चाहिँ भित्र अलिक भित्रभित्र चाहिँ बम्पर चाहिँ मजाले पाउनुहुन्छ तपाईँहरूले। अरू चाहिँ होइन, बम्पर हो, अनि काउहरूले चाहिँ मजाले welcome गर्छ। यहाँबाट सिन दामी छ। यहाँको सिन हेर्नु, कस्तो मजाले देखिरहेको छ। छोर्तोङ अरे के भन्छ त्यसलाई, टिङडिङहरू सबै देख्छ। कुखुराको फार्म यहाँ पनि छ, तर सफा गरेर राखेको छ। हुन त सफा त हुँदैन, तर भए पनि मैला गरिहाल्छ कुखुराले, तर भए पनि सफा चाहिँ सफा गरेर चाहिँ स्मेलहरू हुँदैन नि त। सो म चाहिँ यहाँबाट राइट लिन्छु। यो चाहिँ हो बेलगाछीको बाटो। यहाँबाट सबै टी स्टेटहरू देख्छ, टी गार्डनहरू। मलाई welcome गरेर फर्स्ट बम्पर, स्पिड ब्रेकर। तिमी किन यति लामो? आइ, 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 माऱ्यो, माऱ्यो, माऱ्यो। साह्रै बेसी बनाइदिएको छ। सो, यो बाटो चाहिँ लोहापुल पो अरे झन्डै, छ्या, के भन्छ, लोहापुल जान्छ। ए तेरिका, लोहापुल होइन, लालपुल। हिजो म उता गएको थिएँ, मुखमै लोहापुलहरू सबै घुम्दैछ। लालपुल, लालपुल। जाँदाखेरि पानी थिएन, अहिले त होला पानी सायद। एक दुई दिनमा आउनुपर्छ। के गर्छौ फोनमा बात मार्दै? न इन्डिकेटर छ, न के छ। टाउको बङ्गाएर आएको भन्दा पनि मलाई उयो चाहिरहेको छ हौ, एकजना पार्टनर। त्यस्तो पार्टनर होइन कि, मलाई चाहिँ अब हुन्छ नि, राइडिङ पार्टनर भन्छ नि, साथी एकजना, so that we can go riding. कस्तो मजा आउँछ नि त्यसो भए। एकजना चाहिँ अब मिल्ने नि, तर अब त्यो नचिन्ने त है, नचिनेसँग त के भन्नु, मिल्दै मिल्दैन, मजा आउँछ। के अरे, कोलबारी अरे जग्गाको नाम। कोलबारी लेखेको चाहिँ देखेको थिएँ। I don't know. तोरीबारी, के को कोलबारी, तोरीबारी।
गाइस, हामी चाहिँ तोरीबारी पुग्यो हो।
आग्यो बम्पर। रासन बाँड्दैछ, रासन। Yes, रासन।
तेरिका। जय माता दी, जय भोले बाबा। सो यो बाटो चाहिँ पुटोङ जान्छ, पुटोङ। यो बाटो चाहिँ पानीघाटा, जिरी, धुपिया। यहाँबाट त अब यो फुर्सद पऱ्यो। इधर से जाता है पानीघाटा बजार। तिर्खा त लाग्दैछ। अगाडि चाहिँ जुस राखेको छ, खानुपर्छ रोकेर, गन्नेका जुस।
So this is Kadma Bazaar.
ए, आज त सन्डे होला, हुन्छ। गर्नु गऱ्यो सुन्तली भैँसी। अस्ति त यहाँनिर खोलै थिएन।
अहिले चाहिँ पानीहरू बेसी परेर चाहिँ खोला अलिक बढेछ, नभए चाहिँ अस्ति पुरै सुक्खा थियो नि त।
पुटोङ नगएको पनि धेरै भएको छ। ए, राखेको रहेछ। तिर्खा लाग्यो नि पुरा मलाई। हिजो आज मेरो बडीमा पानीको मजा आउँदैछ। Yes, I am loving it. Elephant crossing zone. So I'm here in Kadma. कदमामा यहाँ दाजुले जहिले पनि गन्नेको रस राख्नुहुन्छ। सो त्यही खाँदैछु रिफ्रेसमेन्टको लागि। त्यहाँबाट चाहिँ जान्छु यताबाट, डगी के गर्नु आँटेको। So I'm drinking गन्नेको रस। सो अब चाहिँ जान्छु म। मेरोमा बिस्किटहरू पनि छैन, नभए डगीहरूलाई दिनुहुन्थ्यो। So let's start the ride. So I crossed Kadma, Kadma cross गरेँ मैले। स्पिड लिमिट 20 भन्छ, तर 20 भन्दा त अबभै जान्छ नि त। ओपन रोडमा त कहाँ 20मा हिँड्नु? 20मा हिँड्यो भने त हामी त यस्तो हुन्छ त, कस्तो हुन्छ नि 20मा? 20 छिटो झर न हौ। 20मा त यतिको हुन्छ त, यता कहिले पुग्नु अबे? छिटो गरेर घर टाइममा फर्किनु पर्छ त हामी त। काम हुन्छ एउटा एउटा। ममालाई अरूभन्दा पनि काम त होइन, ममालाई सघाउनु पऱ्यो नि। बिचरा मेरो मामा। आज मौसम गया।
भनेको छ, राइड स्लो त भनेको छैन। हेलमेट फालेको छ। पानीघाटा 3 किलोमिटर, 3 किलोमिटर। यो चाहिँ पानीघाटा रोड हो। अघि म त्यहाँनिर जुस जुन चाहिँ खाएँ सुगर केनको, त्यहाँ चाहिँ कदमा भन्छ। अनि this is Panighata road. Panighata चाहिँ अझै 3 किलोमिटर छ मेन बजार। एलिफेन्ट क्रसिङ जोन पुरो लेखेको दिएको रहेछ। एलिफेन्ट क्रसिङ जोन चाहिँ होइन, काउ क्रसिङ जोन चाहिँ रहेछ। आल्खालाको चाहिँ। शीतल भयो जुस। कस्तो दामी 2 kilometer more to go. उकालेर सबै निस्किन्छ होला जुसहरू है। अस्ति भर्खर भाइ हामी आएको चाहिँ यो रुटबाट आएको, यो चाहिँ चेङ्गा जाने रुट हो। यहाँबाट आएको थियौँ हामी चेकिङ हुँदाखेरि। सो पानीघाटा आइपुग्नु आँट्यो अब। So this is Panighata बजार। यो चाहिँ आज बजार लागेको रहेछ अरे, आज सन्डे। कुखुराजी, अलिकति रास्ता दिनुहोस् मलाई। इधर चला मैं, इधर चला। खरसाङ 25, मिरिक 26। अबै खरसाङ, मिरिक पो अलिक टाढो रहेछ नि यहाँबाट। खरसाङ त, खरसाङभन्दा मिरिक अलिक टाढो है, 1 किलोमिटर ज्यादा बेसी रहेछ। सो यहाँबाट चाहिँ दुधिया ब्रिज चाहिँ अलमोस्ट कति 1.5 जस्तो होला हौ किलोमिटर टाढो। चेकिङ यता रहेछ। अस्ति चेकिङ तल थियो, आज यता। जग्गा चेन्ज गरी गरी चेकिङ हुँदैछ। So guys, stay alert, stay हो। चेकिङ चलि नै रहेको छ आज, अहिले आज पनि सन्डे हो। सन्डे त अब यहाँनिर लोकल्सहरू बेसी जान्छ, त्यही भएर हो। So be careful, riders, drivers, सबै दाजुहरू, भाइहरू, बहिनी, दिदीबहिनीहरू, चेकिङ चलि नै रहेको छ। सो प्रपर हेलमेट एन्ड तपाईँको बिलोङ्गिङ्सहरू के के छ राइडर्सहरूको लिएर आउनुहोस्, होइन भने चाहिँ चलन दिनुहोस्। यो यस्तो हुन्छ है हालत, बाटो बिचमा रोक्नुपर्छ चेकिङ हुँदाखेरि। हेलमेट नलगाइ हुन्छ।
हो, यस्तो हुन्छ नि त चेकिङ छ भने चाहिँ क्या हो, पैदल हिँड्नुपर्छ यो बाटो चाहिँ, नभए त पक्रिहाल्छ।
हेलमेट लगाएको छ भने त केही गर्दैन नि खासमा, कुदाउनु पनि त्यस्तै पाराले कुदाउँछ। जाऊ भाइ जाऊ, हेलमेट नलगाइ। यसो यो म घाममा बस्नु साह्रो गर्नु मिल्दैन क्या। र म जुन जग्गामा जाँदैछु त्यहाँ होमस्टेजहरू पुरा छ होइन, होमस्टेजहरू।
दाउरामा पाकेको मोमो देखेर रोकेको यहाँनिर। So I'm going to have दाउरामा पाकेको मोमो। अनि यो जग्गालाई चाहिँ मालाबसे बस्ती भन्छ, दुधियाको उपर। मिरिक अघि मैले बाटो देखाइहालेँ त्यो साइडमा। So you can come here. So this is it, आगोमा पाकेको मोमो looks very yummy.
ओके, सो म टेस्ट गर्छु पहिला। सो गाइस, म चाहिँ स्पुनले खाँदिनँ मोमो कहिले पनि, हातले खान्छु म चाहिँ। So I'm using my hand. यो मोमो चाहिँ सोयाको रहेछ, सोया चङ्क्सको। अनि सोया चङ्क्सको मोमो चाहिँ फेरि अर्कै टेस्ट गर्छ है। So first bite. आगोमा पकाएको मोमो टेस्टी छ। सो गाइस, म अब एकैचोटि माथि भ्लगमा भेटौँ, मोटो भ्लगमा। ओके, म खाइहाल्छु पहिला।
सो मेरो मोमो खानुभयो, आगोमा पकाएको मोमो। It was tasty. तर मलाई चाहिँ सोयाको मोमो अलिक मिठो लाग्दैन त, तर भए पनि it was juicy, मिठो होइन। अनि के भन्नु, यो हो मेरो अफरोडिङ।
एकछिन यो एउटा गाडीलाई पास दिइहाल्नु, दुईवटा गाडी रहेछ ठुलो ठुलो, यहाँ फेरि उनीहरूलाई छिराउनु साह्रो पर्छ, गर्नु रहेछ नि त। के जस्तो आँधो मान्छे रहेछ हौ, उसलाई पास दिएको त ऊ पो त्यहाँ अड्किन्छ हौ। थत्, आलु पाँडेहरू। म अघि छिरिजान्थेँ, किन चाहिँ रोकिबस्नु पर्दैन?
पास दिँदाखेरि त अर्कोलाई पो रोकिबस्थ्यो। बट यहाँ मेरो छोटको छ वाटर क्रसिङ फेरि। कुसुम होमस्टे। ए, यहाँनिर होमस्टेहरू चाहिँ पुरै बेसी छ क्या होमस्टे। कालो झ्याल। साङ्ग्रिला होमस्टे। निलो आकाशमा घाम लागेको हेर्दै उफ्रिँदै पुच्छर हल्लाउँदै भन्ने चाहिँ यो मैले सन्डे क्लास, सन्डे स्कुलमा सिकेको। यो होमस्टे, ओ my God, अरू गाडी पनि छ क्या हो। म लैजाउँ होला तल है कि लानु? ओहो, केमा ठोक्यो नि? अरे रब्बा, के रब्बा जाने।
पहिले सुरु चाहिँ स्कुटी चाहिँ लक गरिहाल्नुपर्छ।
अरे यार।
सो गाइस, म चाहिँ यही खोलामा आएको एक्लै। अस्तितिर मान्छे हुँदैन थियो, अहिले चाहिँ अलिक बेसी आउनु थालेछ मान्छे फेरि।
लगुन लिएर आएको थिएँ। So this is it. चिल्डमा आएको थिएँ, अलिक सेलाएछ गरमले।
So I'm having French fries and Blue Lagoon. French fries चाहिँ अलिक स्टिकी थियो, ओइली थियो हो, सो डल्लै चाहिँ खान सकेन, अलिअलि खाएँ त्यहाँदेखिको चाहिँ। बट यसरी एक्लै इन्जोय गर्नु पनि एक प्रकारको मजा आउँदो रहेछ कि। सिरियसली, फ्रेन्च फ्राइज चाहिँ पुरा ओइली थियो, त्यही भएर चाहिँ मैले यहाँनिर के भन्छ, जहाँनिर म आएको थिएँ त्यहाँनिर चाहिँ म्याहरू पनि, I mean बाख्राहरू पनि पुरा आएको थियो। अनि मैले उनीहरूलाई त्यो फ्रेन्च फ्राइजहरू चाहिँ दिएँ उनीहरूलाई हो। वेस्ट किन गर्नु होइन, उनीहरूले खाँदो रहेछ त खाओस् बिचरा र।
सो गाइस, गरम हेभी भइदियो, अब चाहिँ म गएको हो। Thank you for watching my videos. See you in the next vlog. अनि keep subscribing, keep loving, keep supporting. ल अब नेक्स्ट डेस्टिनीमा भेटौँ ल, बाई बाई।